नमस्ते स्टुडेन्ट्स, आजको यस भिडियोमा हामीहरूले class 12 account issue of share भन्ने च्याप्टरको एकदम त्यो च्याप्टरबाट आउने न्युमेरिकल्समा हामीले के के कुरा बुझ्नुपर्ने हुन्छ र के के हामीहरूले जान्नुपर्ने हुन्छ, त्यो सब कुरा हामीहरू जानकारी पाउनेछौँ। र आशा गर्दछु कि हजुरले यदि यो टिप्सहरू राम्रोसँग बुझ्नुभयो भने हजुरलाई यो प्रोराटा सम्बन्धित क्वेसनहरू पनि सोल्भ गर्न एकदमै सजिलो हुन्छ। यहाँ त फन नम्बर वानमा के रहेको छ हाम्रो? Failure to pay means calls in arrears। अब यो फेलियर टु पे होइन, यदि हाम्रो क्वेसनमा कतै फेलियर टु पे भनेको छ भने त्यो कुरा बुझ्ने, त्यो भनेको हाम्रो कल्स इन एरियर्स हो है। अब यदि क्वेसनमा कतै हाम्रो fully paid, pay full value or pay entire value त्यो भनेछ भने बुझ्ने हामीले त्यो भनेको हाम्रो कल्स इन एडभान्स हो है। अनि एउटा share premium and share discount are always applied on allotment money। अब यसको मतलब के हो भने हाम्रो क्वेसनमा दिएको हुन्छ कि एउटा सेयर एप्लिकेसन अनि एउटा सेयर एलोटमेन्ट, यदि यो सब दिएको छ भने हामीले के बुझ्ने भने यो हाम्रो जहिले पनि हाम्रो एलोटमेन्ट मनीमा नै हुन्छ है। अब share premium and share discount are recorded during the due entry। अब यो सेयर प्रिमियम अनि सेयर डिस्काउन्ट हाम्रो एलोटमेन्टमा हुन्छ, त्यो त हामीले यहाँ 3 नम्बरमा डिस्कस गऱ्यौँ। अब यहाँ कहाँ रेकर्ड हुन्छ भने ड्यु इन्ट्रीमा रेकर्ड हुन्छ है। यहाँ हेरौँ त अर्को, share premium is recorded on credit side while share discount is recorded on debit side है। अब यो पनि हामीले बुझ्यौँ, सेयर प्रिमियम हाम्रो क्रेडिट साइडमा रेकर्ड हुन्छ भने सेयर डिस्काउन्ट हाम्रो डेबिट साइडमा रेकर्ड हुन्छ। ल, अब यहाँ 6 नम्बर हेर्नु त हाम्रो, during entries on allotment in receive entry होइन, एलोटमेन्टको इन्ट्रिज गर्दाखेरि हाम्रो जब रिसिभको इन्ट्री गर्छौँ तब हाम्रो कल्स इन एडभान्स हाम्रो क्रेडिट साइडमा हुन्छ अनि calls in arrear हाम्रो डेबिट साइडमा हुन्छ है। फेरि सुनौँ त, कल्स इन एडभान्स हाम्रो क्रेडिटमा, कल्स इन एरियर हाम्रो डेबिटमा, कसकोमा? एलोटमेन्टको रिसिभको इन्ट्री गर्दाखेरि है। ल, अरू हाम्रो 7 नम्बर हेर्दा, during entries on the first call in receive entry होइन, फर्स्ट कलमा हाम्रो यदि रिसिभ इन्ट्री गर्दैछौँ भने यदि त्यसमा हाम्रो कल्स इन एडभान्स छ भने कल्स इन एडभान्स हाम्रो क्रेडिटमा अनि कल्स इन एरियर हाम्रो डेबिटमा हुन्छ है। ल, त्यसै गरी अब हाम्रो during entries on the final call, यदि मानौँ क्वेसन फाइनल कल मागेको छ भने त्यसको रिसिभ इन्ट्रीमा यदि मानौँ calls in arrear, calls in advance दिएको छ भने के बुझ्ने भने both calls in advance and calls in arrears are recorded on debit side है। यति कुरा बुझ्ने, हाम्रो फाइनल एकाउन्टमा हाम्रो फाइनल कल मनीमा हाम्रो कल्स इन एडभान्स र कल्स इन एरियर हाम्रो दुइटै डेबिट साइडमा हुन्छ। अर्को हाम्रो during entries the both first and final calls in receive entry होइन, यदि हाम्रो कहिले क्वेसन मागेको हुन्छ रिक्वायरमा share first and final call, त्यसमा पनि हाम्रो सेम हो, कल्स इन एडभान्स अनि कल्स इन एरियर हाम्रो डेबिटमै हुन्छ है। अरूमा त हाम्रो यो कल्स इन एडभान्स क्रेडिटमा गयो, तर यो फाइनल कल अनि फर्स्ट एन्ड फाइनल कलमा हाम्रो कल्स इन एडभान्स अनि कल्स इन एरियर दुइटै डेबिटमा हुन्छ के। यसमा मात्र हल्का ट्विस्ट छ, जसले बुझ्न सक्नुहुन्छ। अनि यहाँ त if allotment money is lower than application money, working note must be prepared। अब यसबाट के बुझ्ने भने हाम्रो जुन यहाँ त्यो भनेको हुन्छ इन्स्टलमेन्ट बेसिसमा एप्लिकेसनमा 20 रुपियाँ, एलोटमेन्टमा 30 रुपियाँ होइन, अनि एप्लिकेसनमा 50, कल मनीमा 50 रुपियाँ जस्तो भनेर हाम्रो 100 रुपियाँ पुगाएको हुन्छ नि। त्यस्तैमा यदि मानौँ हाम्रो फेलियर टु पे पनि छ होइन, मानौँ चाहे फेलियर टु पे चाहे छ होस् या नहोस्, यदि एलोटमेन्टको जुन मनी छ, मानौँ एलोटमेन्ट मनी हाम्रो 20 रुपियाँ छ अनि एप्लिकेसनको मनी हाम्रो 30 रुपियाँ छ भने यसमा के बुझ्यौँ हामीले, एलोटमेन्टको मनी हाम्रो एप्लिकेसनको मनीभन्दा थोरै छ। यदि थोरै छ भने हामीले वर्किङ नोट बनाउनु नै पर्छ है। अब 11 नम्बरमा हेर्नु त, if failure to pay allotment is given, a working note is also necessary। यदि failure to pay on allotment money छ भने त पनि हामीले वर्किङ नोट बनाउनु नै पर्छ। यो भनेको हाम्रो एकदम बनाउनु पर्छ, किनभने यो गराएनौँ भने हाम्रो हिसाबमा केही मिस्टेक आउन सक्छ है। अब यहाँ हेरौँ त हाम्रो 12 नम्बरमा, if calls in advance is given in allotment money होइन, calls in advance is also included in first and final call money। अब यसबाट के बुझ्ने भने यदि हाम्रो कल्स इन एडभान्स हाम्रो यदि सेयर एलोटमेन्ट मनीमा छ भने हाम्रो त्यो कल्स इन एडभान्स हाम्रो सेयर फर्स्ट एन्ड फाइनल कलमा पनि हाम्रो त्यो रेकर्ड हुन्छ, त्यो कुरा बुझ्ने है। अनि यहाँ when recording calls in advance in receive entry of share allotment account, We must calculate it from share first and final call money. अब यो के भनिरहेको छ भने एक्जाम्पलमा हेरौँ त। Suppose the following information is provided. एप्लिकेसनमा 20 रुपियाँ, एलोटमेन्टमा 30 रुपियाँ, होइन? सेयर फर्स्ट एन्ड फाइनल कलमा 50 रुपियाँ गरेर 100 रुपियाँ तिरेको छ। त्यसै गरी 200 shares full paid on allotment money. अब यसको इन्ट्री के हुन्छ भने अन एलोटमेन्टमा ब्याङ्क एकाउन्ट डेबिट, यो रिसिभको इन्ट्री हो है, bank account debit to share allotment account debit, sorry, to share allotment account credit to calls in advance account credit. अब यहाँ हाम्रो कल्स इन एडभान्स कति छ? फुल्ली पेड भनेको त हाम्रो यहाँ हेरौँ त, फुल्ली पेड भनेको त हाम्रो कल्स इन एडभान्स हो। त्यसैले यहाँ हामीले लेख्यौँ calls in advance account credit, होइन? कल्स इन एडभान्स हाम्रो अब यहाँ कति छ? 200 छ। 200 लेख्यौँ अनि इन्टु 50। खासमा हाम्रो एलोटमेन्ट भ्यालु त हाम्रो 30 रुपियाँ छ नि त, होइन? त्यसैले किन गरेन भने कि त्यसले हाम्रो यो फर्स्ट एन्ड फाइनल एमाउन्टले हाम्रो यति कुरा बुझ्ने हामीहरूले, हाम्रो सेयर एलोटमेन्ट यदि कल्स इन एडभान्स यदि हाम्रो एलोटमेन्टमा छ भने त्यसको हिसाब हामीले तलको फर्स्ट एन्ड फाइनलको एमाउन्टले हामीले गर्ने हो। यदि मानौँ यहाँ यसमा त सेयर फर्स्ट एन्ड फाइनल सँगै दिएको छ। कहीँ कहीँ हाम्रो सेयर फर्स्ट कल छुट्टै दिएको हुन्छ, सेयर फाइनल कल छुट्टै दिएको हुन्छ। मानौँ सेयर फर्स्ट कल हाम्रो 25 दिएछ, सेयर फाइनल पनि हाम्रो 25 दिएछ भने त्यो सेयर फर्स्ट कल अनि फाइनल कलको दुवै जोड्ने, त्यो जोडेर जति अमाउन्ट हुन्छ त्यसले हाम्रो हिसाब गर्ने हो। यसमा त हाम्रो share first and final call हाम्रो 50 छ, त्यसैले यहाँ 200 इन्टु 50 गरियो है। अब यहाँ अन फर्स्ट एन्ड फाइनल कलमा त सेम हो, bank account debit, calls in advance account debit. हेर्नु अब यसमा एलोटमेन्टमा हाम्रो कल्स इन एडभान्स क्रेडिटमा थियो भने सेयर फर्स्ट एन्ड फाइनल कलमा हाम्रो कल्स इन एडभान्स हाम्रो डेबिटमा छ, to share first and final call account credit. यहाँ 200 इन्टु 50 गरियो यसको, किनभने यसको 50, यसमा के चेन्ज हुन बुझ्नुपर्ने कुरा भनेको हाम्रो एलोटमेन्ट मात्र हुन्छ है। अब यहाँ 13 नम्बरमा हो, if calls in arrears is given in allotment, calls in arrear is also included in share first and final call money. हेरौँ त, अब यसमा के भनेको छ भने यदि कल्स इन एरियर हाम्रो यदि एलोटमेन्ट मनीमा छ भने, यति कुरा बुझ्यो भने त्यो कल्स इन एरियर हाम्रो share first call and final कलमा पनि हाम्रो त्यो कल्स इन एरियर रेकर्ड गर्नुपर्छ है। ल, अब यहाँ हेरौँ त, nil, rejected and not allotted वा रिफन्डेड यदि कतै भनेको छ भने त्यो भनेको हाम्रो सबै सेम हो, त्यसमा हामीले नझुकिने। अब अरू यदि failure to pay on pro rata basis money छ वा एप्लिकेसनहरू प्रोराटा भन्ने कतै छ भने रेसियो निकाल्नुपर्छ। अब यसमा के भनेको, यसबाट के बुझ्ने भने यदि मानौँ हाम्रो त्यो क्वेसनमा यदि कतै पनि हामीले प्रोराटा बेसिस यदि हेर्दैछौँ भने न, प्रोराटा बेसिस यदि कतै लेखिएको हेर्दैछौँ भने तब हामीले रेसियो निकाल्नुपर्छ। अब त्यो रेसियो कसरी निकाल्ने भने अब त्यो 18 नम्बरमा छ, हजुरले हेर्न सक्नुहुन्छ, formula to find out ratio, होइन? अब त्यो रेसियो कसरी निकाल्ने, त्यो अब त्यो हिसाब गर्दाखेरि हजुरले बुझ्न सक्नुहुन्छ। यसमा भनेको हाम्रो बस हल्का डिस्कसन मात्र क्लास हो, त्यसैले मैले त्यतातर्फ गएन। अब यहाँ आउँछ 16 नम्बरमा हाम्रो, यदि failure to pay on money मात्र छ भने रेसियो निकाल्नु पर्दैन है। यदि failure to pay on money मात्र छ भने रेसियो निकाल्नु पर्दैन। अनि कुन खण्डमा निकाल्नुपर्छ भने यहाँ त यदि failure to pay on 17 नम्बरमा है, यदि failure to pay on money मात्र छ र जसमा फेलियर टु पे छ त्यसको रेट यदि एप्लिकेसनको रेटभन्दा कम छ भने तब पनि रेसियो निकाल्नुपर्छ। अब यो के भनिरहेको छ भने यदि मानौँ failure to pay allotment money छ, होइन? अब हाम्रो एप्लिकेसनको भ्यालु हाम्रो 50 छ, एलोटमेन्टको भ्यालु हाम्रो 30 छ भने हाम्रो एप्लिकेसनको भ्यालुभन्दा एलोटमेन्टको भ्यालु त कम भयो नि त। अब कम हुँदाखेरि हामीले हेर्नु एप्लिकेसनको रेटभन्दा यदि कम छ भने त्यो त पनि रेसियो निकाल्नुपर्छ। मतलब कम भयो भने हामीले रेसियो निकाल्नुपर्छ। अब रेसियो कसरी निकाल्ने भने यहाँ हेरौँ त, 18 नम्बरमा formula to find out ratio, transfer amount upon number of share allotted. अब यो कसरी निकाल्ने भने हाम्रो वर्किङ नोट गर्दाखेरि थाहा पाउँछौँ हामीले। त्यसको सोल्युसन हजुरले सल्युसनको भिडियो हजुरले हेर्न सक्नुहुन्छ, त्यसबाट राम्रोसँग बुझाएको छु मैले। 19 नम्बर त हाम्रो रेसियोको काम, होइन, रेसियोको काम हाम्रो कल्स इन एरियर्समा माइनस हुने मात्र हो र यदि कल्स इन एडभान्स छ भने रेसियो निकाल्नु पर्दैन, किनभने त्यसमा रेसियोको कुनै काम हुँदैन है। ल, अब साथसाथै हामीले यसको केही इन्ट्रिजहरू पनि हेरौँ न त, फर्मेटहरू, होइन, फर्मेट भनौँ वा इन्ट्रिजहरू भनौँ। यहाँ हेरौँ त, हाम्रो फर्स्टमा हाम्रो सेयर एप्लिकेसन एमाउन्ट, सेयर एप्लिकेसनको इन्ट्रिज गर्नुपर्छ। सेयर एप्लिकेसनको इन्ट्रिजमा हाम्रो सुरुमा रिसिभ इन्ट्री हुन्छ। रिसिभ इन्ट्री के हो भने bank account debit to share application account है। अनि न्यारेसन हाम्रो being share application money receive. त्यसपछि हाम्रो आउँछ ट्रान्सफरको इन्ट्री है।
ट्रान्सफरको एन्ट्रीमा हाम्रो सुरुमा हुन्छ share application account debit to share capital। यहाँ चाहिँ हाम्रो नर्मल हो। अब यहाँ हेरौँ त, यहाँ मैले स्टार लगाएको छु। त्यो स्टार किन लगाएको छु भने त्यो हाम्रो क्वेसनमा डिपेन्ड हुन्छ है। त्यो कुरा बुझ्नु, क्वेसनमा यदि हाम्रो त्यो रिक्वायरमेन्ट छ होइन, क्वेसनमा यदि भनेको छ भने तब बल्ल हामीले त्यो राख्ने है। To share allotment account credit अनि to share first and final account credit, to bank account credit। यो to bank account credit भनेको के हो भने जुन हाम्रो त्यहाँ भनेको हुन्छ रिजेक्टेड, निल, रिफन्डेड होइन, त्यस्तो त्यो भनेको हाम्रो त्यो टु ब्याङ्क भनेर एडजस्ट गर्छौँ। अनि यो टु सेयर एलोटमेन्ट अनि to share first and final भनेको त्यो एमाउन्ट कहाँबाट आउँछ भने त्यो एमाउन्ट हाम्रो वर्किङ नोट गर्दाखेरि हाम्रो ट्रान्सफरमा जे जे हाम्रो ट्रान्सफर गरेका हुन्छौँ, त्यति हाम्रो यहाँ आएर रेकर्ड हुन्छ। नेरेसन त हाम्रो नेरेसन हाम्रो being share application money transfer to share capital, share allotment, share call money and rejected money refunded। ल, बी नम्बरमा हेरौँ त हामीले share allotment। Share allotment account debit, discount on share account debit, to share capital account credit, to share premium account credit। अब हाम्रो सेयर एलोटमेन्ट इन्ट्री गर्दाखेरि हाम्रो सुरुमा ड्यु इन्ट्री हुन्छ। यो हाम्रो सुरुको हाम्रो ड्युको इन्ट्री हो। अनि हामीले के पढेका थियौँ माथि? डिस्काउन्ट अनि प्रिमियमहरू जहिले पनि सेयर एलोटमेन्टमा हुन्छ। डिस्काउन्ट हाम्रो डेबिटमा, प्रिमियम हाम्रो क्रेडिटमा। त्यसैले यहाँ डिस्काउन्ट हाम्रो राखेको छ। अनि यो स्टार किन लगाएको छु भने किनभने त्यो हाम्रो डिस्काउन्ट अनि प्रिमियम हाम्रो दुइटै क्वेसनमा आउँदैन। कि त डिस्काउन्ट सोध्छ कि त प्रिमियम सोध्छ। डिस्काउन्ट सोध्यो भने त्यो डिस्काउन्ट राखिदियो नि, प्रिमियम सोध्यो भने प्रिमियम राखिदिने। न्यारेसन के हो भने being share application money due with discount or premium। Discount छ भने डिस्काउन्ट लेख्ने, प्रिमियम छ भने प्रिमियम लेख्ने है। ल, त्यसो साथसाथै अब हाम्रो हेरौँ त रिसिभ इन्ट्री। अब रिसिभ इन्ट्रीमा के छ भने bank account debit, calls in arrear account debit, to share allotment account credit, to calls in advance account credit। अब यसमा पनि हाम्रो कल्स इन एडभान्स अनि कल्स इन एरियर्स दुइटै सँगै आउँदैन, मतलब आउँदैन त भन्न सकिनँ होइन, कुनै कुनै क्वेसनमा हुन्छ, मतलब एभरेजमा त्यति दुइटै सँगै दिन्न होइन। यदि दियो भने लेख्न सक्छौँ। अब दुई स्टार किन लाग्छ भने त्यो हाम्रो क्वेसनमा डिपेन्ड हुन्छ। यदि मागेको छ भने लेख्ने, मागेको छैन भने हामीले लेख्न पर्दैन है। यता माथि पनि हाम्रो यो डिस्काउन्ट अनि प्रिमियम यदि क्वेसनमा छ भने लेख्ने, छैन भने नलेख्ने। अरू जुन जसोसमा स्टार छैन त्यो हाम्रो कम्पलसरी हो, त्यो हाम्रो लेख्नै पर्छ। यति कुरा बुझ्नु होला। ल, अब यो नेरेसन भन्नु त हाम्रो being share allotment money receive after adjusting calls in arrears, calls in advance, after adjusting calls in arrears वा कल्स इन एडभान्स। हामीले कल्स इन एरियर छ भने कल्स इन एरियर लेख्ने, कल्स इन एडभान्स छ भने कल्स इन एडभान्स लेख्ने। यदि दुइटै छैन भने के लेख्ने भने being share allotment money receive मात्र लेख्ने भइयो। सी नम्बर हेर्नु त हाम्रो सेयर फर्स्ट कल। कहिलेकाहीँ हाम्रो क्वेसनमा सेयर फर्स्ट कल पनि मागेको हुन्छ। त्यसो पनि हाम्रो सुरुमा ड्युको इन्ट्री हुन्छ। ड्युको इन्ट्री के हो भने share first call account debit to share capital account। Narration के हुन्छ हाम्रो? Being share first call money due है। अनि त्यसपछि यसमा पनि हाम्रो सुरुमा रिसिभ इन्ट्री हुन्छ, सरी, सेकेन्डमा हाम्रो रिसिभ इन्ट्री हुन्छ होइन। यसमा पनि सेम हाम्रो सेयर एलोटमेन्ट जस्तै हो process। Bank account debit, calls in arrears account debit, to share first call account credit, to calls in advance account credit। यसो पनि सेम हो। स्टार लगाएको भनेको त्यो हाम्रो क्वेसनमा डिपेन्ड हुन्छ। जसमा स्टार छैन त्यो हाम्रो लेख्नै पर्छ। ल, नेरेसन पनि हेरौँ त being share first call money receive after adjusting calls in arrears or calls in advance। ल, share final call। Share final कलमा हाम्रो सुरुमा यसमा पनि हाम्रो सुरुमा ड्यु इन्ट्री हुन्छ। ड्यु इन्ट्री गर्दाखेरि के लेख्नु भने सुरुमा share final account debit to share capital account credit, B narration being share final call money due। यसमा पनि हाम्रो अब सेकेन्ड स्टेप भनेको रिसिभ इन्ट्री हो। रिसिभ इन्ट्री हाम्रो सुरुमा हुन्छ bank account debit, calls in arrear account debit, calls in advance account debit। अब यसमा हाम्रो कल्स इन एरियर अनि कल्स इन एडभान्स हाम्रो दुइटै डेबिटमा हुन्छ है। त्यसपछि हाम्रो to share final call account credit, being share final call money receive after adjusting calls in arrears or calls in advance। अब यो स्टार लगाएको किन? त्यो हाम्रो क्वेसनमा डिपेन्ड हुन्छ। त्यहाँ मैले माथि अगाडि भने, छ भने लेख्ने, छैन भने नलेख्ने। ल, सेयर फर्स्ट एन्ड फाइनल कलमा पनि सुरुमा हाम्रो रिसिभ इन्ट्री हुन्छ। यदि यो स्टार हेर्नु त, हाम्रो सेयर फर्स्ट कलमा मैले स्टार लगाएको छु। स्टार लगाएको भनेको हाम्रो क्वेसनमा डिपेन्ड हुन्छ। क्वेसनमा मागेको छ भने त्यो लेख्ने, मागेको छैन भने नलेख्ने। ल, share first and final account debit। यसमा पनि हाम्रो सुरुमा ड्यु इन्ट्री हुन्छ है। त्यसैले सुरुमा हामी लेख्ने share first call account debit to share capital account credit। Narration के हुन्छ भने Being share first and final call money due. अनि त्यसपछि हाम्रो receive entry: bank account debit, calls in arrear account debit, calls in advance account debit, to share first and final call account credit। अब यो सेयर फर्स्ट एन्ड फाइनल कलको इन्ट्रिज अनि यो सेयर फाइनल कलको इन्ट्री हाम्रो सेम हो है। अनि यहाँ चाहिँ हाम्रो being share first and final call money receive after adjusting calls in arrears or calls in advance। हाम्रो क्वेसन डिपेन्ड हुन्छ। यहाँ हाम्रो नोट मैले के लेखेको छु? In this entries we see the star, which means it depend on the question। If the question demand such entries, then record them। If not, recording them is not necessary है। मैले जे अगाडि भने त्यही यहाँ लेखेको छु। इफ नेपालीमा पनि यहाँ हेरौँ त, यी प्रविष्टिहरूमा हामी तारा देख्छौँ, जसको अर्थ यो प्रश्नमा निर्भर गर्दछ। यदि प्रश्नले त्यस्ता प्रविष्टिहरूको माग गर्दछ भने तिनीहरूलाई रेकर्ड गर्नुहोस्, यदि होइन भने तिनीहरूलाई रेकर्ड गर्न आवश्यक छैन। यहाँ वर्किङ नोट गर्ने कसरी गर्ने होइन, म अघि डिस्कस गर्दा भनिरहेको थिएँ, वर्किङ नोट गर्नुपर्छ, कब गर्नुपर्छ। अब वर्किङ नोट गर्ने फर्मेट खासमा के हो त? हेर्नु यहाँ सुरु हाम्रो ग्रुप बनाउनुपर्छ होइन, group, application money receive, number of share allotted, money use in application, excess money, त्यसपछि ट्रान्सफर, एलोटमेन्ट अनि फर्स्ट एन्ड फाइनल अनि यो रिफन्ड। ल, यहाँसम्म डिस्कस गऱ्यौँ। अनि यो हिसाबहरू कसरी गर्ने भने त्यो हजुरले सल्युसन।